यो बसन्त पञ्चमीको अवसरमा आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा तपाईंहरूले आफ्नो अमूल्य समय दिएर आउनुभयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। कार्यक्रमका विशिष्ट अतिथिको रूपमा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँलाई हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी सन्तोषानन्द महाराजजी, जो हाम्रो कार्यक्रममा आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएमा उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी वाडा प्रहरी कार्यालय वीरगञ्ज 16को प्रहरी नायब निरीक्षक सुनिल झा सर पनि आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो र शान्ति सुरक्षा बनाउनको लागि आफ्नो प्रतिनिधिहरू पनि पठाइदिनु भएकोमा उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी छोटो समय निकालेर पनि सरले आएर शोभा बढाइदिनु भएकोमा उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। HR Director of BPS +2 का हाम्रो सन्दीप कुशवाहा सर समय निकालेर अतिथिहरूको सम्मान गरिदिनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी गणितको प्राध्यापक रामविनेश कुशवाहा सरले पनि आफ्नो अमूल्य समय निकालेर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी सन्तोष नेपाली सर, जसले आफ्नो अमूल्य समय निकालेर हामीलाई हाम्रो कार्यक्रमको शोभा बढाउनु भएकोमा उहाँलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी नागरिक न्युजको संस्थापक तथा पब्लिक एफएमको स्टेसन म्यानेजर राजेन्द्र सिंह सरले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी मनोज मिश्रा सरले आफ्नो अमूल्य समय निकालेर यस कार्यक्रमको शोभा बढाउनु भएकोमा उहाँलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी विभिन्न संस्थाबाट आएर हाम्रो यस कार्यक्रमको शोभा बढाउनु भएकोमा सबैलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यो कार्यक्रमलाई भोलिको दिनमा फेसबुक, ट्विटर, युट्युब लगायत मिडियामा राख्नको लागि सहयोग गरिदिने हाम्रो बिरबल कुशवाहा भाइलाई पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी यो जुन हाम्रो झिलिमिली बत्तीदेखि लिएर टेन्ट लगाउनु भएकोमा प्रदीप चौरसियाजीलाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै आजको यो कार्यक्रम गर्छु। धन्यवाद।